जय मसीह मण्डली परिवारमा विशेष गरी परमेश्वरलाई धन्यवाद र तपाईँहरू सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छु कि यतिन्जेलसम्म हामी सबैजना परमेश्वरको राज्यमा सँगै सहकार्य गर्ने मौका प्रभुले हामीलाई दिनुभएको छ। र विशेष गरी आज जिटिसीमा आबद्ध हुनुभएका सम्पूर्ण मण्डली परिवारलाई यो छोटो एउटा जानकारी र आउँदै गरेको सम्मेलनको बारे केही थप गृह कार्यहरूको लागि पनि आग्रहको साथमा यो सूचना लिएर म आएको छु। र हामी माघको 2 गते 2077 साल तदनुसार जनवरी 15 तारिक 2021मा बिहान 11 बजेदेखि हामी 4 बजेसम्म भर्चुअल मिटिङ सम्मेलनमा हामी भेला हुँदैछौँ। र त्योभन्दा अगाडि हाम्रो स्थानीय मण्डलीहरूमा स्थानीय मण्डलीको कमिटी, स्थानीय मण्डलीको अगुवाको झुन्डहरूसँग बसेर केही गृह कार्यहरू गर्नुपर्ने जरुर हुँदछन् र ताकि हामीले भेट्दै गर्दाखेरि 2 तारिकमा छोटो र सरल र मिठो प्रकारले र आशिषमय सेवकाईलाई हामीले सम्पन्न गर्न सक्नेछौँ भनेर आज यो सानो क्लिप मैले तपाईँहरूको बिचमा तयार गरेको छु। र अबको 10 वर्षमा तपाईँको मण्डलीबाट कति मण्डलीहरू स्थापना भएको देख्न चाहनुहुन्छ? यो एउटा चुनौतीको कुरो तपाईँ र मलाई छ कि अबको 10 वर्षमा तपाईँको मण्डलीबाट कति मण्डलीहरू स्थापना भएको देख्न चाहनुहुन्छ अनि यसको लागि के योजनाहरू छन् र कहाँ मण्डली स्थापना गर्ने योजना छ, कसरी गर्ने योजना छ र कहिले गर्ने योजना छ। अनि योजनाहरू छ नि, जब हामीले योजनामा हामी मितिहरू तोक्दछौँ भने त्यसपछि चाहिँ त्यो हाम्रो लक्ष्य हुँदछ र त्यो हाम्रो मण्डलीको लक्ष्य हुँदछ र हामी सबै परिवार जिटिसीमा रहनुभएको एउटा लक्ष्य हुनेछ र हामीले एकले अर्कालाई हातेमालो गर्दै र सहकार्य गर्दै परमेश्वरको राज्यमा हामी अगाडि बढ्नेछौँ। र सँगसँगै मसँग मैले अरू केही बुँदाहरू पनि राखेको छु कि यी बुँदाहरूमा जिटिसीमा 2 तारिक, माघको 2 तारिक आउनुभन्दा अगाडि तपाईँ आफ्नो स्थानीय मण्डलीको अगुवासँग बसेर यी विषयहरूमा तपाईँहरूले सरसल्लाह, सहकार्य, एउटा गृह कार्य तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँको स्थानीय मण्डलीमा चेलापनको योजना के हुनेछ अथवा के छ, तपाईँको स्थानीय मण्डलीमा चेलापनको योजना के छ? साथसाथै सुसमाचारको महान आज्ञाको बारेमा तपाईँको स्थानीय मण्डलीको रणनीति के हुनेछ अथवा के बनाउँदै हुनुहुन्छ? र तपाईँको स्थानीय मण्डलीमा तपाईँपछि आउने पुस्ताको निम्ति अगुवा निर्माण सम्बन्धी के कस्तो रणनीति बनाउनु भएको छ? र तपाईँको स्थानीय मण्डली जाने मण्डली हुनको लागि के योजनाहरू बनाउनु भएको छ? र साथसाथै यो जाने मण्डलीको साथसाथै दिने मण्डली पनि बन्नको लागि हामीले आफ्नो स्थानीय मण्डलीमा के कस्तो योजनाहरू अथवा रणनीतिहरू बनाउँदैछौँ? अनि यी बुँदाहरू चाहिँ नि पाँचवटा स्लाइड्सहरू छन् र विशेष गरी यी विषयहरूमा र यी बुँदाहरूमा, यी प्रश्नहरूमा चाहिँ नि हामी तपाईँहरू जिटिसीमा आबद्ध हुनुभएका सम्पूर्ण मण्डली परिवारलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँ आफ्नो स्थानीय मण्डलीमा रहनुभएका बोर्ड र अगुवाको झुन्डहरूसँग, अगुवाको कमिटीसँग तपाईँहरू बसिकन यी पाँचवटा विषयहरूमा तपाईँहरूले आफ्नो छलफल गरेर आउने 10 सालमा तपाईँ आफ्नो स्थानीय मण्डलीलाई कहाँ र के को लागि अथवा के गर्दै हुनुहुन्छ भन्ने कुराहरू एउटा ड्राफ्ट बनाउनु भयो भने र हामी माघको 2 गते जब हामी भेट्दै गर्दाखेरि हामी सबै मण्डलीले यो कुराहरूलाई हामी सेयर गर्नेछौँ र एकले अर्काबाट आशिषित हुँदै र एक र अर्कासँग सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। र परमेश्वरलाई धन्यवाद भएको होस् र म आशा गर्छु र म विश्वास र भरोसा पनि राख्दछु कि हामी सबैजना माघ 2, 2077 बिहान 11देखि 4 बजेको लागि हामी सम्पूर्ण रूपमा तयारी भएर आउनेछौँ र उपस्थित हुनेछौँ भन्ने म विश्वास राख्दछु र निरन्तर रूपमा हामी एकअर्काको लागि प्रार्थनामा उचाल्नेछौँ। र जय मसीह।